यो पोइजन्स रेसियो भनेको के हो यो जान्नु पर्यो हामीले है। पोइजन्स रेसियो भन्नुको मतलब, यसलाई जान्नुको लागि यो सबैभन्दा पहिला एक दुईवटा म टर्म डिफाइन गर्छु है त। एउटा टर्म छ that is called lateral strain. Lateral strain, lateral स्ट्रेनलाई let us suppose बिटाले denote गरौँ, हामीले जसले पनि डिनोट गर्न सक्छौँ, मैले अहिलेको लागि बिटाले डिनोट गरेँ भने यो ल्याटरल स्ट्रेन भन्नुको मतलब के हो त? ल्याटरल भन्नुको मतलब हामी सबैलाई थाहा छ, ल्याटरल हामीले युज गर्ने गर्थ्यौँ सर्फेस एरियाको लागि। जस्तै यो सिलिन्ड्रिकल बडी छ भने त्यसको यो कर्भड सर्फेसलाई हामीले ल्याटरल सर्फेस भन्ने गर्छौँ। यो ल्याटरल स्ट्रेन भन्नुको मतलब अर्को एउटा पोइन्ट म यहाँ टर्म यहाँ म एक्सप्लेन गर्न गइरहेको छु, that is the longitudinal strain. अच्छा, हामीलाई एउटा कुरा थाहा छ कि स्ट्रेन भन्नुको मतलब के हो त भन्दाखेरि change in dimension per unit original dimension, change in dimension by original dimension भनेको स्ट्रेन हो। यो स्ट्रेन भन्नुको मतलब के हो त? Change in dimension by original dimension अथवा change in configuration by original configuration, change in length by original length, change in area by original area, change in volume by original volume, change in अरू केही बाई अरू केही, हैन? भनेपछि जे पनि छ त्यसको चेन्ज बाई ओरिजिनल हामी गर्नु पर्यो। Let us take एउटा रड मैले लिएँ, हेर यत्रो मोटो रड छ, यत्रो मोटो रड छ, यसको अहिलेको डायमिटर जुन छ, यसको अहिलेको डायमिटर जुन छ D is the initial diameter, initial diameter, initial diameter है, इनिसियल डायमिटर यसको यो छ, डी छ भने यसको एरिया भइहाल्छ A is equal to pi D square by 4 हुन्छ। भनेपछि यो इनिसियल एरिया भइहाल्यो, ठिक छ नि। एरिया कसको त भन्दाखेरि यो क्रस सेक्सनको एरिया। अब यसमा मैले एउटा यसको सर्फेसमा यो क्रस सेक्सनमा मैले एउटा फोर्स लगाएँ, यसरी फोर्स लगाएँ भने यो क्रस सेक्सनमा फोर्स लगाउँदाखेरि हामीले एउटा कुरा यो पहिला पनि डिस्कसन गरिसकेको छौँ, यदि हामीले यो एरियाको एलङमा फोर्स लगायौँ भने यसको एलङमा यसको केही न केही लेन्थ इन्क्रिज हुन्छ, भनेपछि यहाँ लेन्थ चेन्ज हुन्छ। यसको ओरिजिनल लेन्थ छ मानौ एल, क्यापिटल एल यसको ओरिजिनल लेन्थ छ र यसमा हामीले केही फोर्स लगायौँ भने त्यो फोर्सको कारणले गर्दा यसमा केही लेन्थ चेन्ज भइरहेको छ भने त्यसलाई हामी के भन्छौँ? लङ्गिच्युडनल स्ट्रेन भन्छौँ। यो हामीले जानेको। लङ्गिच्युडनल स्ट्रेन भन्नुको मतलब change in length by original length. अथवा यसलाई यसरी पनि हामीले डिफाइन गर्न सक्छौँ, जुन डाइरेक्सनमा फोर्स लागिरहेको छ, जुन डाइरेक्सनमा फोर्स लागिरहेको छ हाम्रो, जुन डाइरेक्सनमा फोर्स लागिरहेको छ त्यही डाइरेक्सनमा यदि यहाँ कन्ट्र्याक्सन अथवा एक्सपान्सन भइरहेको छ भने फोर्स यो डाइरेक्सनमा लागिरहेको छ, एक्सपान्सन पनि यही डाइरेक्सनमा छ हेरौँ भने जुन डाइरेक्सनमा फोर्स लागिरहेको छ त्यही नै डाइरेक्सनमा यदि यहाँ एलङ्गेसन पनि भइरहेको छ भने यस्तो स्ट्रेनलाई हामीले लङ्गिच्युडनल स्ट्रेन भन्छौँ। र लङ्गिच्युडनल स्ट्रेन is equal to हुन्छ delta L by L, delta L by L हुन्छ। यो त हामीले पहिला पनि कुरा गरिसकेको छौँ इलास्टिसिटीमा, तर एउटा कुरा यहाँ सोचौँ यसलाई के यसलाई मैले फोर्स लगाएर एक्सटेन्ड गर्दाखेरि, यसलाई मैले फोर्स लगाएर एक्सटेन्ड गर्दाखेरि यो एक्सटेन्ड त हुन्छ, के यसको एरियामा केही पनि फरक पर्दैन र? सोच्नु होला, के यसको एरियामा केही पनि फरक पर्दैन, लेन्थ मात्र इन्क्रिज हुन्छ? र एक्सपेरिमेन्टली जब यो कुरालाई अब्जर्भ गरियो, अब्जर्भ गर्दाखेरि के पाइयो त भन्दाखेरि जब यसको लेन्थ एक्सप्यान्ड हुन्छ नि यसको थिकनेस घट्छ अथवा यसको डायमिटर जुन छ यो डायमिटर घट्छ, डायमिटर घट्छ, यसको लेन्थ के हुन्छ? एक्सप्यान्ड हुन्छ। लेन्थ एक्सप्यान्ड हुनु यहाँ डेल्टा एल भयो, डेल्टा एल यसको लेन्थ इन्क्रिमेन्ट भयो हैन, delta L is the increment in the length अथवा इलोङ्गेसन भन्ने गर्छौँ हामीले। अच्छा, यसको डायमिटर जुन हुन्छ यति डायमिटर त चेन्ज भयो, यसको पुरानो फाइनल डायमिटर कति भयो? फाइनल, यहाँ मैले स्पेलिङ गल्ती लेखिदिएछु है, इनिसियल। फाइनल डायमिटर कति भयो त? D dash. Final diameter के भयो त भन्दाखेरि डिक्रिज भयो, डिक्रिज भयो। यदि यो फोर्सलाई मैले यसरी लगाउँथेँ भने यसको डायमिटर के हुन्थ्यो? इन्क्रिज हुन्थ्यो। त यहाँ डिफर्मिङ फोर्सको कारणले गर्दा लेन्थ चेन्ज हुँदाखेरि यसको डायमिटर पनि चेन्ज हुन्छ। डायमिटर पनि चेन्ज हुन्छ भन्नुको मतलब यदि फोर्स लगाइरहेको छौँ इलोङ्गेसन गर्नको लागि डायमिटर डिक्रिज हुन्छ, यदि हामीले कम्प्रेसन गर्नको लागि भने डायमिटर डिक्रिज हुन्छ। भने यो डायमिटरको डिक्रिमेन्ट हेर, फोर्स लागिरहेछ यसरी, फोर्स त यसरी मैले लगाएको छु नि त, डायमिटर डिक्रिज भइरहेछ यसरी, डायमिटर त यसरी डिक्रिज भइरहेको छ नि त यसको सर्फेसबाट डिक्रिज। त फोर्सको डाइरेक्सन भन्दा यो चेन्ज इन कन्फिगरेसन कस्तो छ? पर्पेन्डिकुलर छ। फोर्स यो डाइरेक्सनमा लागिरहेको छ तलवाला, यहाँ change in configuration diameter change भइरहेको छ यो डाइरेक्सनमा, यो डाइरेक्सनमा, यो यताबाट डाइरेक्सनमा, आउटवर्ड इनवर्ड डाइरेक्सनमा हैन, यो चुरे यो होरिजेन्टल प्लेनमा त्यसको डायमिटर डिक्रिज भइरहेको छ। त फोर्स यदि पर्पेन्डिकुलर भयो चेन्ज इन कन्फिगरेसनसँग भने त्यसमा प्रड्युस भएको स्ट्रेनलाई हामी के भन्छौँ? ल्याटरल स्ट्रेन भन्छौँ। ल्याटरल स्ट्रेनलाई भन्न सक्छौँ beta is equal to change in diameter by original diameter. यहाँ delta D is equal to कति हुन्छ? D minus D dash, D minus D dash. त्यसको म्याग्निच्युडलाई मैले मोडको फर्ममा लेखिरहेको छु। कतिले चेन्ज हुन्छ भन्न सकिन्छ। यहाँ त हामीलाई थाहा छ, हेर यदि हामीले मोड युज गरेनौँ भने यहाँ हामीलाई थाहा छ initial diameter final diameter D dash minus D जहिले पनि केमा आउँछ त भन्दाखेरि यो डी ड्यासको भ्यालु, डेल्टा डीको भ्यालु जहिले पनि आउँछ माइनसमा, नेगेटिभमा आउँछ। किनभने यदि हामीले लेन्थलाई इन्क्रिज गरिरहेको छौँ भने, लेन्थलाई इन्क्रिज गरिरहेको छौँ भने हामीलाई थाहा छ कि यहाँ डायमिटर के हुन्छ? डिक्रिज हुन्छ। अब यो कुरा जानु, जति मैले फोर्स लगाएँ त्यति नै बढी यसमा इलोङ्गेसन हुन्छ, त्यति नै बढी लेन्थ इन्क्रिज हुन्छ। जति बढी लेन्थ इन्क्रिज हुन्छ यहाँ त्यति नै डायमिटर बढी डिक्रिज हुन्छ। भने लेन्थ इन्क्रिज हुन्छ त्यसको लागि लङ्गिच्युडनल स्ट्रेन छ, ठिक छ। डायमिटर डिक्रिज हुन्छ त्यसको लागि यहाँ ल्याटरल स्ट्रेन छ। त पोइजनले यही कुरा भन्यो कि हेर्नुहोस्, यदि एक्सपेरिमेन्टली हामी कुनै काम गरिरहेको छौँ भने, कुनै बडीलाई इलोङ्गेट गर्छौँ भने त्यसमा दुई किसिमको स्ट्रेन प्रड्युस हुन्छ, एउटा लङ्गिच्युडनल र अर्को ल्याटरल। र जुन ल्याटरल स्ट्रेन हुन्छ, ल्याटरल स्ट्रेन जुन हुन्छ, यो lateral strain is directly proportional to longitudinal strain हुन्छ। किनभने यदि लङ्गिच्युडनल स्ट्रेन बढ्यो भने ल्याटरल स्ट्रेन पनि बढ्छ। भन्नुको मतलब लेन्थ इन्क्रिज भयो भने स्ट्रेन भन्नुको मतलब डेल्टा एल बढ्यो भनेपछि अल्फा बढ्छ, र अल्फा बढ्यो भने बिटा पनि बढ्छ। यहाँ हेरौँ त beta is directly proportional to alpha म भन्न सक्छु। यहाँबाट यहाँ हेरौँ त बिटा is equal to एउटा कन्स्ट्यान्ट टाइम अल्फा लेख्न मिल्छ, जहाँ सिग्मा भन्नुको मतलब एउटा कन्स्ट्यान्ट हो, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो भाइ, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, यो सिग्मा हो। त्यही सिग्मा is equal to कति भइहाल्छ? बिटा बाई अल्फा लेख्न सक्छौँ। बिटा बाई अल्फा, बिटा भन्नुको मतलब के हो त भन्दाखेरि lateral strain by के हो त? लङ्गिच्युडनल स्ट्रेन, लङ्गिच्युडनल स्ट्रेन। यो lateral strain by longitudinal strain, यो जुन रेसियो आयो नि, यो ratio of lateral strain to the longitudinal strain, यो रेसियोलाई हामी भन्छौँ पोइजन्स रेसियो। र बुझ्नुभयो, यसलाई यही रेसियोलाई हामी के भन्छौँ? पोइजन्स रेसियो भन्छौँ। यो हो पोइजन्स रेसियोको कुरा म्याथमेटिकल। अब यो पोइजन्स रेसियोले के बताउँछ भन्दाखेरि, पोइजन्स रेसियोले के बताउँछ यहाँ Poisson's ratio is equal to beta by alpha त मैले बताइदिएँ। अब बिटा is equal to हामीले यहाँ माथि भर्खर गरेको थियौँ, बिटा भन्नुको मतलब के हुन्छ? डेल्टा डी बाई डी हुन्छ। एक्चुअली डेल्टा डी नेगेटिभमा हुन्छ।
यो त हामीलाई थाहा भएको कुरा हो कि यहाँ डिक्रिज हुन्छ भने यो नेगेटिभ लेख्दा पनि भयो, नलेख्दा पनि, बुझिराख्दा पनि भयो कि डेल्टा डी is decreasing अर्डरमा छ भने यहाँ सिग्मा is equal to अथवा पोइजन्स रेसियोको लागि के फर्म बनाउन सक्छौँ? Beta is equal to delta D by D, alpha भन्नुको मतलब delta L by L is equal to delta D by D into L by delta L। यति लेख्न त मिल्छ होला भने यो एक्चुअल फर्म हो पोइजन्स रेसियोको, delta D by D into L by delta L। यो पोइजन्स रेसियो जुन हुन्छ नि, पोइजन्स रेसियोको युनिट के हुन्छ? दुवै त के हुन्छ भन्दाखेरि दुवै त स्ट्रेन नै हो। बिटा पनि स्ट्रेन, अल्फा पनि स्ट्रेन भने दुवैको युनिट हुँदैन भने पोइजन्स रेसियोको के युनिट हुन्छ होला भने यो पोइजन्स रेसियो भइहाल्यो। यो पोइजन्स रेसियोको भ्यालु धेरै मेटेरियल्सहरूको लागि लगभग लगभग 0.2देखि 0.4सम्म भ्यारी गर्छ, ठिक छ?